उहाँहरूलाई भन्नुहोस् कि विदेशी एनजिओ आइएनजिओहरू र संस्थाहरू सबै खारिज होस्, एक। दोस्रो, विदेशी युथ काउन्सिलहरू सब खारिज होस्, होइन? र के होस् र यो विद्यार्थी भातृ सङ्गठन जुन किताब लिएर पढ्न जानेछन् त्यहाँ राजनीति गर्न पाइँदैन हो, त्यो पनि खारिज होस्, होइन?
खारेज गर्दैन।
त्यस कारणले गर्दा यो भएको हिजो पुरानोलाई खारिज गरेर नयाँ के भित्राएको त भन्दा प्रत्यक्ष अहिले देखिएको छ। त्यस कारणले बालेन सरकारलाई पहिलो प्रथम त यो घन्टी पार्टी रवि लामिछानेको चाहिँ के अरे जितेर आएको संसदहरूले नै विरोध गर्छन्। अब किन भन्दा रवि लामिछानेको पक्षको एक धर र बालेन शाहको एक धर पक्षले गर्दा उसले गरेको निर्णय संसदमा भोलि विरोध गर्ने को हुन्छ प्रतिपक्षले भन्दा घन्टी ग्याङ हुन्छ, उनकै पार्टी हुन्छ। किन भन्दा बालेनलाई हिजो समस्या परेर टिपेर ल्याएको होइन, बालेनले रवि लामिछानेको स्थिति र परिस्थितिलाई हेरेर स्वतन्त्र पार्टीलाई परिचालित गरेर ह्याक भएको।
देशको शक्तिशाली पार्टी बनेको छ, शक्तिशाली सरकार बनेको छ।
यसका नै
तपाईँ भन्नुहुन्छ 5 वर्ष म्यान्डेट लिएको गएको छ, तपाईँ एउटा बिचमै फुट्छ, तहस भाताभिन्न हुन्छ।
होइन नै यो त समयले बताउने कुरा हो।
तपाईँले भनेर हुन्छ त, तपाईँले देख्नु भएको
होइन, हामी भविष्यमा द्रष्टा हो नि त, भोलिको कुरा हामी थाहा पाउँछौँ।
कहाँ मिलेछ?
भोलि बिहान तिमीले खाना भोलि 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 यहाँ सुन, भोलि यहाँ सुन, होइन होइन, हामीले भन्यौँ
तपाईँहरू जस्ता धर्मगुरुहरूले हिजोको दिन बालेनले जित्यो भने कान काट्छु, जेल सोध्छु भन्ने त तपाईँले भन्नु होइन, तपाईँहरू जस्ता अन्य व्यक्तिहरूले त भन्यो त,
होइन, अन्यको कुरा ल्याएर हामीसँग नजोड्नुहोस् नि त, होइन होइन, अन्य जस्तो होइन, अन्य जस्तो किन होइन त भन्नुहुन्छ भनेदेखि होइन होइन होइन, त्यो
ठ्याक्कै त मिल्दो रहेनछ। मिल्दो त मिल्दो रहेछ। तपाईँले भनेको मिल्छ भने कसरी विश्वास गर्ने?
विश्वास नगर्ने भएदेखि त तपाईँहरू किन आउने त नि? फेरि विश्वासै नगर्ने हो भने र विश्वासमा संसार चलेको छैन, एक माथि अर्कोले भनेको कुरो लाग्दैन हो भने त त्यही त नेपाल छाडो भयो।
ठ्याक्कै भन्नुहोस्, बालेन सरकारको समय अवधि कति छ, आयु कति हो,
आयु एसपीपी पास गरेको 2 महिनाभित्र सरकार ढल्छ, पास गर्यो भने आयु भने त्यहाँ हो क्या।
कहाँ एसपी पास गर्छ?
होइन भने तपाईँ राम्रोसँग बाटोमा हिँडिरहेको मान्छे तपाईँ भनेको कहिले ढल्छ भने तपाईँ भिरको मुखमा जहिले जानुहुन्छ त्यतिखेर लड्नुहुन्छ।
बालेन सरकारको भिरको मुख भनेकै एसपीपी हो
हाम्रो प्रश्न यसरी आउँछ। बास अमेरिकी युथ काउन्सिलमा लिएर गएर युवाहरू भर्ना गराउनु, एसपीपी पास गराएपछि भिरको मुखबाट बालेन ढल्यो। सधैँ बाटो हिँड्नुहोस् न, लडिँदै लडिँदैन हो। त्यस कारणले जुन विदेशी साम्राज्यवादलाई प्रभुत्व दिनको लागि विस्तारवादलाई काँधमा टेकेर
होइन? तपाईँहरूले आफ्नो पक्षमा बोल्दाखेरि चाहिँ जस्तै ज्ञानेन्द्र शाहीले उपसभामुख दिने भन्दाखेरि चाहिँ हे जय जयकार गरे राजसभाको ज्ञानेन्द्र शाहीले गरे है।
कसले गरे, कसले गरे त्यो हामी पार्टीको यो पार्टी यहाँ सुन्नुहोस्,
अब ज्ञानेन्द्र शाहीलाई चाहिँ के अरे राप्रपालाई उपसभामुख नदिने भनेपछि यो विदेशीको चलखेलमा, विदेशीको इसारामा चल्ने विदेशीहरू, विदेशी दलालहरू भन्न सक्छ तपाईँ।
स्याबास। त्यही भएर धर्मको दलाल गर्ने यो देशमा पार्टी र अनेक विदेशीहरू भएर त्यो विदेशीलाई काँधमा बोक्ने, उनीहरूले भने जस्तो भएन भने विरोध गर्ने, फेरि विदेशीले पैसा दिन्छ उनीहरूकै समर्थन गर्ने। यो दल र पार्टीहरूको कुरा हामीसँग छैन। त्योभन्दा माथि हामी धर्म राज गर्ने व्यक्तिहरू हौँ, धर्म राष्ट्र चाहने व्यक्तिहरू हौँ। धर्म राष्ट्रमा पहिला भएपछि मात्रै राजनीति हुन्छ, होइन भने दलीय नीति र पार्टीको अन्त्य हुन्छ। यो हाम्रो भनाइ अहिलेदेखि होइन, मैले जतिखेर यो 2072 सालमा संविधान लेख्यो, यो 74मा लागू गर्यो, 73 सालदेखि बोलेको कुरा यो।
अब बालेन सरकारका मन्त्रीहरू सबै सुनै सुनले भरिएका रहेछन्। प्रधानमन्त्री बालेन शाहको श्रीमतीको नाममा 190 तोला सुन, गृहमन्त्री सुदन गुरुङको नाममा हिजोका दिनमा सडकमा पानी बाँड्थे 89 तोला सुन, 200 भन्दा बढी बिघा जमिन कहाँबाट आयो?
ठिक के यो त तपाईँहरूले समर्थन गरे मान्छे तपाईँहरूले बताउनु पर्ने नि कहाँबाट आयो भन्ने कुरो होइन। हामी चाहिँ भन्छौँ हाम्रो कुरा पत्याउने हो, बारबारा फाउन्डेसन र मेरो नेपाल मेरो नेपाली संस्थाबाट आयो, हाम्रो नेपाल भन्नेबाट
हाम्रो नेपालले दियो सुदन गुरुङलाई, हामी नेपाल संस्थाले बारबारा फाउन्डेसन
होइन। अघि नै मैले भने तपाईँहरू जुन यत्रो बहुमतको सरकार भन्नुभएको छ त्यो तपाईँहरूलाई थाहा होला अझ भन्न खोजेँ मैले। यदि हाम्रो ढङ्गले हो भने चाहिँ बारबारा फाउन्डेसनबाट आयो, यानि कि उनीहरूलाई जुन त्यो चाहिँ के अरे जेनजी आन्दोलनको चाहिँ सुचारू कसले चलाएको थियो त्यसले दियो। किन भन्दा राप्रपा त्यो पार्टीहरूमा कसैसँग सुन कम देख्नुभयो र देख्नु भएन।
सुन खानी जस्तै देखियो
बास यस कारणले राजनीति गर्नको लागि पहिला लुट्न पर्छ भन्ने कुरो अमेरिकाले पहिल्यै सिकाएका छन्, बुझ्नुभयो? त्यही लुटेको धन अहिले जब देखाउनु पर्यो बिचराहरूको योभन्दा अगाडि त्यति कमाउनु भ्यायो होला नि त। अनि यहाँ सुन्नुहोस्, अनि अर्को कुरो यो देशमा के कुरा गर्नुभएको,
होइन? बाबुबाजे पिता पुर्खाबाट आएको सम्पत्ति हो भन्ने भनिरहेको छ।
प्रचण्डको सम्पत्ति 2 लाख 3 लाख मात्रै छ, त्यस कारणले यो राजनीतिले देखाउने दाँत एउटा, लुकाउने दाँत एउटा भएको यो सङ्ग्रह देशमा
होइन। तर बालेन सरकारले त जे छ त्यही खुलस्त देखाए त, छर्लङ्गै र पारदर्शिता देखाइदिए।
बालेनको त आदि जनकपुर उसैको भन्थ्यो त, त्यसमा 11 बिघा मात्रै हो त जमिन, जनकपुर आदि 11 बिघा मात्रै छ। तपाईँहरूलाई प्रश्न राखेको होइन। अब बालेनको भाउ सिंहदरबार को वैद्य खानाको ऊ मेन हाकिम डाक्टर, यानि कि दरबारको पनि, यानि कि जडीबुटी डाक्टर वैद्य हो शाही परिवारको होइन। अब तपाईँहरू यता जानुहोस्, बालेन सरकार बनेको भनेको संवैधानिक राज संस्थाभित्र बीबी किङ हिरेन्द्र राजा ल्याउनलाई, यो चाहिँ तपाईँहरूले ढुङ्गामा लेखेर राख्नुहोस्। अर्थ हिरेन्द्र राजा भएपछि तपाईँ त क्रिस्चियन बनेको हो क्यारे, तपाईँको पनि पालो आउँछ। सर्वधर्म रक्षण भनेपछि क्रिस्चियन पनि राष्ट्र हो भन्ने पालो अब आएको छ तपाईँहरूको दिन। त्यस कारणले भोलि
बालेन सरकारले राजा ल्याइदिन्छ, तपाईँलाई विश्वास छ?
मिडियामा सोध्नुहोस् न, मिडियामा कस्तो आएको छ।
मिडियामा आएर त मिडियाको कुरा विश्वास गरेर हुन्छ, मिडियाको जे पनि हाल्छ नि।
यो मिडियाले त मिडियाकर्मी गरेर हिजो चाहिँ मेयरलाई प्रधानमन्त्री बनाइसक्यो होइन। हिजोको कहाँ कहाँको चाहिँ कामै नलागे व्यक्तिहरू अहिले सुन मास्टर भएर आइसक्यो, तपाईँले भन्नुभयो होइन, यो मिडियाले बनाएको होइन। अनि नेपालीले भोट हालेर, नेपालीले नेता चुनेर, नेपालीले विधान लेखेर त्यो विधानमा हिँडेको छन् र छैनन् नि। विदेशीको विधान, विदेशीको पैसा।
बालेन शाहले राजा ल्याइदिन्छन् त्यसो भए।
मेरो त दिव्य दृष्टिले यही भने त राजा पनि हिरेन्द्र चाहिँ
त्यो भविष्यवाणी हो कि विश्लेषण हो कि तपाईँको भविष्यवाणी हो?
यो भविष्यवाणी भविष्यवाणी हो, मिल्न पर्छ, आजसम्म मिल्दै आएको छ।
मिल्छ? मिलेपछि के गर्नु? मिल्छ पक्का। तर पूर्व राजा ज्ञानेन्द्रजीले पनि जुन नयाँ वर्षको शुभकामना दिनुभयो क्या, तर नयाँ युवाहरूलाई प्रोत्साहन दिनुभयो। नयाँ युवा चाहिँ नेपाली राजनीतिमा अगाडि बढेको त म निकै खुसी छु। गणतन्त्रमा सबैभन्दा खुसी भएका पूर्व राजा ज्ञानेन्द्र भनेको यो पटक हो रे, खुसी छन् रे उनी त, युवाहरू नै आउनुपर्छ।
त्यही त, हामी बुढाहरूले देश बिगार्यौँ नास्यौँ, अरूले पनि अन्तर्राष्ट्रिय र राष्ट्रियले हामीलाई असक्षम भने अब युवाहरूलाई चाहिँ सुधार्छन्, हामीले बिगारेको भने होला, नेताले पनि त्यही भने हो, राजाले पनि त्यही भने होला होइन। हामी त त्यो भन्छौँ, सुरुदेखि टुप्पोसम्म सबैले बिगारेर यो देशको हालत विदेशीको मुक्कामा गएर अब यहाँ युक्रेन हुन लाग्यो।
हिजोका दिनमा पूर्व राजा ज्ञानेन्द्रले आलोचनात्मक तरिकाले अभिव्यक्ति दिनुहुन्थ्यो, अब त आशावादी तरिकाले दिनुभएको छ, खुसी व्यक्त गर्नुभएको छ।
कसो आशावादी भने
अब देश जनताले चाहिँ सुशासनको प्रत्याभूति गर्नेछ, सही बाटोमा सही ट्र्याकमा हिँड्नेछ।
त्यस्तो त होइन, जति बोलेर ग्वार्नु ग्वारी, अब म मौनता बस्छु। म मौनता बसेपछि मैले घुर्की लाएर बसेँ हो, घुर्की तरिकाले पनि मलाई नै दिलाउनु पर्छ भने मौनता भने नबोल्ने रे। अब सङ्केतको भरमा जनताले बुझ्नु पर्यो ल है, भारी बोक्ने जनता हो, कुटो कोदालो गर्ने हो। अब त्यो चाहिँ मौन नबोल्ने भएपछि मौन नबोलेको भाषा के हो भन्ने कुरो बुझ्नु पर्यो। भने मतलब अब यहाँ नेता र जनता, नेताहरू पार्टीहरू मिलेर
अहिले काम गर्ने नेता युवाहरू आइसके,
र अर्को कुरो पनि मलाई यो सङ्केत आएको भनेको छ, कतैबाट मलाई खबर आएको छ, अब दरबार राजा ज्ञानेन्द्र विदेशी अमेरिकन सेनाबाट मात्रै सुरक्षित हुने रे, नेपाली सेनाहरूले उनलाई सुरक्षा नदिएर आजसम्म दरबार चाहिँ अकाल घटना घटाउँदै आएको।
के हो तपाईँले त्यो विदेशी शब्द भन्ने छोड्नुहोस् कि अब
किन नि त्यसले अमेरिका भन्न चाहन्छौ तिमी?
किन विदेशी भन्ने?
के भन्नु?
हामी त नेपालमा छौँ, नेपाली नेपालीको अस्तित्व, नेपालको पहिचान खोज्नु न, कहाँ विदेशी सबलाई अलिअलि अनुहार बिग्रियो भने विदेशी भनिहाल्ने तपाईँ।
मैले विदेशी बात भनेको तपाईँलाई, मैले तिमी त अमेरिकन होइन नि, मैले अमेरिका भनेको विदेशीलाई त्यसलाई भने तिमी अमेरिकाबाट आएको हो त,
कसरी विदेशीको नियन्त्रणमा मात्रै सुरक्षा हुन्छन् भन्नुहुन्छ?
त्यो खबर आइरहेछ त। हुन्छ अरे नेपाली सेनाले दरबार रक्षा गर्न सकेन अरे। तिमीले भन्यो नेपाली सेनाले दरबार रक्षा गर्यो? गरे गरेन? गरे गरेन? दरबार हत्या हुँदा हुँदाखेरि सेनाले रक्षा गर्न सक्यो सकेन?
होइन, हिजोको त्यो घटना अब षड्यन्त्रमूलक भएको छ त्यो, अब त्यसको
त्यही भएर विदेशी सेनाबाट चाहिँ रक्षा हुन्छ अरे भने
विदेशीले चाहिँ राखिदिन्छ पक्का
मेरो घरको पाले तिमी चोर भयौ होइन, मैले पाले फेर्नलाई तर पल्लो देशको क्या राजा बनाइयो।
के हुन्छ त?
के हुन्छ तिमी जनता विचार गर, तिमीहरू विचार गर, मिडियाले विचार गर,
जुन रवि लामिछानेले 83 सालको शुभकामना दिँदै उहाँले लेख्नु भएको छ, 83 साल भनेको खिल निकाल्ने समय हो, निकै दर्दनाक पीडादायक हुन सक्छ, सहने शक्ति मिलोस् भन्नुभएको छ।
त्यसको कुरा हामीलाई सुन्न आवश्यकै छैन। हामी चिन्दैनौँ रवि लामिछाने,
चिन्नु न, अहिले पार्टी खोलेको 2-3 वर्षमै शक्तिशाली पार्टी।
हामी चिन्दैनौँ।
हेर्नुहोस् त, पुराना दलहरू राज 30-35 सम्म राज गरेर आएको पत्ता साफ भयो, इतिहासको पानामा खोज्ने बेला भइसक्यो।
हामीले देशको धर्म चिन्छौँ, यो देशको धर्म चिन्छौँ, प्रकृति चिन्छौँ।
तपाईँ भने चिन्दै चिन्दैन, होइन तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
त्यसै कारणले त तपाईँहरू विदेशीको झोले, त्यो के अरे विदेशीहरूको चाहिँ डलरीहरूको झोले भनेको कारण यो झोलेहरूले झोले झोले चिन्ने हो कि हामीले नामै सुनेका छैनौँ को हो रवि भने। यो हाम्रो तल्लो गाउँको एउटा कसै छ, त्यो हो रवि लामी, रवि भन्ने एउटा यो तल मनमा धर्मस्थलीमा एउटा कसै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्नुहुन्न?
नजिकको हामीले चिने।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्नुहुन्न?
ए पार्टी नै चिन्दैनौँ भने पार्टीले देश बिगारेको छ, बिगार्ने मान्छेलाई हामी चिन्नै चाहँदैनौँ होइन।
भोट हाल्नुभयो कि भएन? घन्टीमा भोट हाल्नु कि घन्टी त बजाउनुहुन्छ त,
हामी जोगी मान्छेकै भोट हाल्नु, घन्टी त हाम्रो म धर्मको भोट हाल्छौँ, विदेशीको होइन नि।
लगिसक्यो त पार्टीले।
ल्या त्यस्तो कुरा नि गर्ने। घन्टी कसले भनेर लिएर गयो? कतिवटा घन्टी चाहियो तिमीलाई?
साँझ बिहान घन्टी बजाउँदा घन्टी भन्ने, तपाईँ पनि नेता नचिन्ने, सर्वोच्च नेता घन्टी भयो।
तिमीहरू त्यही भएर तिमीहरू क्रिस्चियन, त्यही भएर तिमीहरूको क्रिस्चियन राष्ट्र हुन्छ भनेर खुसी गर्न लागेको होला।
हेर्नुहोस् कुरो, घन्टीको सर्वोच्च नेता रवि लामिछानेलाई चिन्दिनँ भन्नुहुन्छ तपाईँ।
त्यतिखेर तिमीहरूले झली तुम्बो भएर तिमीहरूको गुरु भएर भनेको होला होइन। अस्ति विदेशीको त्यो घन्टी त्यो के अरे यस्तो के हालेलुया होइन, तिमीहरू त गुरु हलेलुया होला होइन। अहिले र तापनि यति नै भन्छु हलेलुयाहरूलाई पनि, तिमीहरू बस्छौ नेपालमा, फलेको अन्न खान्छौ नेपाली माटोको, तिम्रो बाबुआमाले बिउ हाल्यो नेपालमा बसेर होइन, अनि तिमीहरू चाहिँ म नेपाली हुँ भन्छौ, झन्डा मुनि बस्छु भन्छौ, अनि नाम र एकछिन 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 होइन त्यसका यस्तो जिसस क्राइस्ट भएको चिन्ह सहितको हालेलुयामा गएर यस्तो गरेको छ उसले होइन।
होइन, तपाईँले रवि लामिछानेलाई विदेशी कसरी देख्नुभयो? विदेशी कहाँबाट भए, कुन एङ्गलबाट भए, आधार के छ ल भन्ने साथी भन्नु त। कहाँ गयो, कहाँ गर्नुभयो?
म देखाइदिउँ यहाँ, मैले तिमीहरूको च्यानलमा हालिदिउँला, जसले कमेन्ट गर्छ त्यो हालिदिउँला म है। र अब यहाँ सुन, यहाँ सुन भने तिमीलाई मैले
अहिलेको समयमा एआईको जमानामा डुप्लिकेट फोटो के के बनाएर चाहिँ जसरी भए पनि रवि लामिछानेलाई देशघाती राष्ट्रघाती भनेर प्रमाणित गरेर विदेशी दलाल भनेर प्रमाणित गर्ने तपाईँलाई
नगु जेलबाट भए पनि याले बनायो क्या हो? गृहमन्त्री भइसकेको थियो, छट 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 छट, अब त गृहमन्त्री हुन नपाउने रे। साँचो रविलाई,
हेर्नुहोस् त, रविमाथि सारा देशका जनताले आशा गरेका छन्। रविमाथि
रवि तिम्रो काका बाउ हो क्या हो? रविको रवि मात्रै कुरा गरिरहन्छौ तिमी त होइन, आफ्नो बाउ त होइन होला होइन। यहाँ सुन है, रवि लामिछाने चटपट यति मात्रै गर्यो बालेनले भनेको बाहेक दायाँ बायाँ गऱ्यो भने उसको बास फेरि खेलमा हो क्या। रवि चटपट गर्ने साथै हाल्छ, चटपट गर्ने साथै यही गृहमन्त्रीले यही सुदन ल्याएको सुदन
बालेनले रविलाई जेलमा हाल्छन्। पार्टी सभापति हुनुहुन्छ रवि लामिछाने, बालेन शाह दायाँ बायाँ गर्न बित्तिकै कारबाही पर्छन्।
है कसो भयो? पार्टी सभापति भयो, सभापति प्रधानमन्त्री भयो त कहाँ याक भयो, कहाँ भयो?
बालेन शाहलाई बनाउँछु भनेर त पहिले जनता सामु त्यो करार गरिसकेका थिए।
हो, त्यसो कारणले त्यो स्वतन्त्र पार्टी नै लौरोले ह्याक गरिसक्यो भने यो नाङ्गो हो। अब यो जङ्गल छेउमा बस्ने हुँडाहरू त उही उही गर्ने लेले गर्ने हो, के हुनेवाला छैन। बोल्न पाउँछ, संसदमा जान्छ, उसको कुरो लागु हुँदैन। त्यो भएर भोलि पर्सि विरोध उसैले गर्छ।
हेर्नुहोस् त, बालेन हेर्छु न, बालेन सरकारको मन्त्री परिषदमा एकजना मन्त्रीले आफ्नी श्रीमती कता कता नियुक्ति गर्ने त्यस्तै प्रपञ्च रचनाको कारणले रविजीले सिधै एउटा विज्ञप्तिमा हटाइदिए भन्नुभयो, बालेनजीले हटाइदिनु।
एक महिना पछाडि चट घन्टे घन्टे ग्याङ घन्टे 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 ग्याङमा 19 जना पास्टर छ अरे, त्यति मध्ये तिम्रो पनि गुरु पुगेको छ होला त्यो एकजना हो।
बालेनको इसारामा पल्टना नाच्छन् रे बालेन सरकारका मन्त्रीहरू रविजीको इसारामा। तपाईँले भनेको त बिना प्रमाण बिना निराधार कुराहरू गरेर जनतालाई भ्रम छर्ने काम नगर्नु न।
त्यही भएर रवि तिमीहरूलाई त्यो हालेलुया गरेको यसो क्रस मुनि यसरी छातीमा हात खाएर चाहिँ यसो गरेर भिडियो हाल्नु पठाइदिनु भने म। अनि तिमीहरू जस्तै मिडियाले हाले हो, इआई गर्ने पनि तिमीहरू नि हो, पिआई गर्ने नि तिमीहरू हो होइन।
ल पठाइदिनु न, किन लाग्यो राखिरहेको के हो यो पिआई भने क्या,
तिमीहरूले जाने इआईलाई कसरी काटेर पिआई गर्ने होला नि।
कसो कसरी भयो?
पिआई भनेको अर्को र अर्को मिलाउने, आधी उसको काट्ने आधी उसको काट्ने।
ल ठ्याक्कै भन्नुहोस्। त्यसो भए रवि र बालेनमाथि चाहिँ अब यिनी दुईवटा फुट्छन्। अब
नफुटी यिनीहरू चाहिँ फुट्नलाई मिलेको भने यिनीहरू विदेशीले मिलाइदिए,
कति हतार छ है तपाईँलाई रवि र बालेनलाई फुटाउनमा?
जेठो बाउ ठुलो बाउले मिलाइदिएको, कान्छो बाउहरू बाबुराम र प्रचण्डे छोराछोरी यिनीहरू मिलमरा एकछिन भने
को ठुलो बाबु? त्यही बाबुराम भट्टराई, प्रचण्ड, केपी, शेरबहादुर सबैलाई सम्पत्ति शुद्धिकरणमा हालेर भित्र जाग्दैछन्।
कोही हाले जाग्यो नगरिकन हावाहरूको कुरा गरी नगरिकन गऱ्यो भने कोही हाले हाल्यो त छोड्दैछ कोही कि कोही
अनुसन्धान हुँदैछ, उच्चस्तरीय आयोग गठन हुँदैछ। गृहमन्त्री बनेको 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्री उठाए सुदन गुरुङले,
काहीँ त गऱ्यो फेरि किन निकाले त त्यो त।
अदालतले छोडिदियो।
अनि छोड्ने एउटाले समात्ने एउटाले छोड्ने त हिजोदेखि नै भएको, भोलि नि हुन्छ पर्सि नि हुन्छ
ठ्याक्कै भन्नुहोस्, अब असीम प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन हुँदैछ, कार्यदल गठन हुँदैछ।
हो।
के भन्नुहुन्छ संविधान संशोधनको विषयलाई?
संशोधनको विषयमा बिबी किङ भनेर चाहिँ आउँछ होइन, अरू सबै यथावत रहन्छ।
जस्ताको तस्तै रहने।
बिबी किङ भनेको सबैजना राज संस्थामा हेरौँ। मैले पहिले भने अस्थायी सरकार सुशीला कार्कीले गर्न नसकेर बहुमतको सरकार बालेन्द्र घन्टी ग्याङलाई चाहिँ दिल्लीले ह्याक गरेर यो गर्न लागेको हो भन्छ। अन्यथा नेता असक्षम, राजा असक्षम, जनता असक्षम भनेर अहिले त योभन्दा अगाडिको वक्ता चाहिँ रामराज्य परिषदको अध्यक्षले पनि भन्नुभयो, इरानले नेपाललाई एक्सन लिनेवाला छ कि इरान जस्तो देशले नेपालको लागि तिमीहरू नामर्द नेपालीहरू रहेछौ, अरू विदेशीको गुलाम भयो हुँदा रहेछौ भनेर इरान जस्तो शुद्धले नेपाललाई भनेको छ। यहाँबाट भन्छु, वीर गोर्खाली भनेर नाम बजाउनेहरू होइन, गोर्खाली भन्नेहरूलाई हामी पनि धिक्कार छौँ।
बेकार छौँ। किन भन्दा यिनीहरू
त्यो एउटा हाम्रो वीरता छ, हाम्रो इतिहास छ, किन
पार्टीको भए पत्रकार त घन्टी कि घन्टी भन्छ, पार्टी पत्रकार त रवि कि रवि भन्छ भन्दा अब जनता अरू अगाडि बाँकी गएर होला भन्दाखेरि अब पत्रकार त एउटा निष्पक्ष हुनुपर्ने हो नि, स्वतन्त्र हुने भए त्यो घन्टी रवि कि रवि तिम्रो काका बाउ हो भने होइन।
होइन, हामी निष्पक्ष हौँ, स्वतन्त्र हौँ, हामी सबै विषय उठाउँछौँ, खबरदारी गर्छौँ, गलतलाई गलत, सहीलाई सही भन्छौँ, हामी भन्न जानेका छौँ, हामीले
रवि त्यसको मात्र लाभ उसको नाम लिनु सट्टो अर्को किन नलिएको होइन भन्दाखेरि तिम्रो पक्कै काका बाउ हो त्यो, धर्मको बाटो पनि पर्यो होइन भन्दाखेरि फेरि पनि मैले भने यो माटोमा बसेर यो माटोमा जन्मिएर यो माटोमा हुर्किने व्यक्तिहरू धर्म चाहिँ विदेशीको मानेर हामीले जित्यौँ वा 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 गर्ने धिक्कार लाग्दैन, आकाशपट्टि फर्केर थुकिया जस्तो लाग्दैन तिमीहरूलाई होइन?
लगिरहेका छौँ त। तपाईँले जस्तै व्यक्तिले जितायो, किन जितायो?
किन त हामीले भोटे, अब हामी भोटे नहाल्ने मान्छे, हामी त बहिष्कार, हामी बहिष्कारवादी बाबु।
अब ठ्याक्कै भन्नु, यतिखेर हजुर देशको प्रधानमन्त्री बालेन शाह भारत भ्रमणको लागि खुट्टा उचालिरहनु भएको छ। के भन्नुहुन्छ अब नरेन्द्र मोदीजीले रातो कार्पेटमा स्वागत गर्नुहुन्छ होला कि के गर्नुहुन्छ होला?
यो त काहीँ त कुरा गऱ्यौ, के कुरा थाहा छ? सुशीला हिसिला यामी र बाबुराम भट्टराई राष्ट्रपति बन्नको लागि दिल्ली गएको। अब राष्ट्रपति होइन, त्यो राष्ट्रपतिको ठाउँमा हिरेन्द्रलाई राजा राख्नुपर्छ भनेर अब बालेनलाई उसले बोलाएको, दिल्लीले बोलाएको, सर्टकट यति
राजा बनाउनको लागि चाहिँ, राजा ल्याउनको लागि चाहिँ बालेन शाहलाई भारत बोलाएको हो।
बालेनलाई। अनि बाबुराम भट्टराईको परिवार चाहिँ उनीहरूको श्रीमान श्रीमती चाहिँ म राष्ट्रपति हुनको लागि जेनजी आन्दोलन हुनुभन्दा अगाडि रवि लामिछानेलाई जेलमा भेट्न जाने म पठाएको फेरि प्रचण्डलाई पनि म राष्ट्रपति हुनको लागि जेनजी आन्दोलन गर्नलाई मुभमेन्ट गराएँ, अब म राष्ट्रपति नहुने हो भने त फेरि भनेर दिल्लीमा जब बाबुराम भट्टराईको दुईजना हिसिला र बाबुराम गयो अनि गाईमा मिलाएर पठाइन्छु भनेर बालेन शाहलाई पनि दिल्लीले बोलायो। रातो कार्पेटमा गयो भने अँध्यारो कुनामा बैठक बस्ने हो, कालो कोठाभित्र कोठरीभित्र बैठक बसेपछि के हुन्छ त भन्दा यहाँ आएपछि बाबुराम भट्टराईले सामन्तीवादीहरूले देशलाई आतङ्कवादमा लान खोज्यो भन्छ उसले ठाउँ नपाएपछि होइन। र दिल्लीको प्रेसर अमेरिकाको प्रेसर चाहिँ बीबी किङको आधार हिरेन्द्रलाई राजा राख्ने, राजा ज्ञानेन्द्र र राजा पारसलाई चाहिँ यो नेपाल देशबाट विश्व अन्तर्राष्ट्रिय राष्ट्रको लागि चाहिँ असक्षम अनलायक काम नलाग्ने बनाएर नाङ्गो बनाउने यो विदेशीको खेल।
अब ठ्याक्क
यसैले मैले भन्दै थिएँ एमसिसी एसपिपी लगायत नागरिक विधेयक लगायत टिओबीले गरेको यो आन्दोलन लगायत यसैको फोहोरको डम्पिङमा राजाको नाम हालेर राजालाई 2 महिना ल्याएको जस्तो गरेर 3 महिना पछाडि यो देश नेपालबाट सदाको लागि पत्ता साफ राज संस्थाको चाहिँ पत्ता साफ गरिन लागेको भएर हामीले दिव्य दृष्टि चाहिँ यही देख्छौँ। यदि हिरेन्द्र राजा भएर यो देशमा बीबी किङ सर्वधर्म रक्षणम यति भयो, वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल सहितको बुद्ध हिन्दू किराँत सबै हाम्रो नेपालको साझा परिवार सहितको र नीति धर्मले आदेश गर्ने र राज्यमा चाहिँ रामराज्य कानुन लागू गराएर सबैले चाहिँ गएन भने यो देश टुक्रिन्छ।
होइन, गुरु अब जुन बालेन शाह भारत भ्रमण जाँदै गर्दाखेरि पूर्व मेचीदेखि महाकालीसम्म भारतले हाम्रो देश अतिक्रमण गरिरहेको छ, यसको विषयमा आवाज उठाउने कि नउठाउने बालेनजीले?
छ। खै त उठाएको तपाईँहरूको नेता होइन, जिताएको भने त why गर्ने त तपाईँहरू पो त, हामी त होइन पर्ने
उठाउनु पर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ? लिपुलेक लिपियाधुराको विषयमा आवाज उठाउनु पर्यो, चाइनाले र भारतले हुँदैन भन्नु।
हो। तपाईँहरूले अहिले नेता मध्येको मात्रै त्यो हर्क साम्पाङलाई मात्रै देख्छु नेता, ऊ जे कुरो हो, म
हर्क साम्पाङ पनि बालेनको मायामा भुलिसके।
जातमा जान्न धर्ममा जान्न, म देशको लागि चाहिँ एमसिसी भन्ने खारिज गर्नुपर्छ, एसपिपी खारिज गर्नलाई बोल्नुपर्छ, खारिज गर्नुपर्छ र नागरिकता बेच्न पाइँदैन। त्यही उसैले बोलेको होइन। ऊ पूर्वको केटो पश्चिममा गएर कालीमा गएर पुल हाल्न लाउँदैछ होइन।
पुल हाल्दैन। तर देशको नीति नियम बनाउने मान्छेले पुल बनाउन जाने हो।
त्यस कारणले उसको धर्मलाई होइन, ए नीति नियम बनाउनेले कुर्सीमा बसेर आदेश मात्रै दिने कि काम गर्ने कुरा तिम्रो
जनताको लागि चाहिँ नीति नियम बनाउनु पर्यो, कानुन बनाइदिनु पर्यो, सहज ढङ्गले काम गर्ने त्यो वातावरण बनाइदिनु पर्यो।
नीति पनि दिमाग यावत आफ्नो सोच र दिमाग धेरै घुमाउन सक्ने नीति बनाउँदै बनाउँदै काम पनि गर्छ। यानि कि नीति बनाउने अलग्गै, निर्देशन दिने अलग्गै, काम गर्ने एउटा, औजार ल्याइदिने एउटा, के भएर यो देश बिग्रियो। त्यस कारणले नीति नियम बनाउन सक्ने काम पनि गर्नु पर्यो, यसरी गर भनेर सिकाउन सक्नु पर्यो।
हर्क साम्पाङ मात्रै देशभक्ति नेता हर्क साम्पाङ मात्रै हुन्छ।
गएर नेता मध्येमा त्यो देख्छु, जात र धर्मलाई चाहिँ बात, यो जुन धर्मको विषय छ यो चाहिँ के मैले पहिले पनि भनेको थिएँ, अमेरिकाले क्रिस्चियन धर्मलाई लागू गर्नुपर्ने भएको कारणले चाहे जो कोही होस्, चाहे यो कुलमान घिसिङ होस्, चाहे रवि लामिछाने होस्, ह्यान्डल चाहिँ ऊ होइन स्वतन्त्र पार्टीको आधारले थिचोतानो भएको छ, अहिले दोधारमा चेप्पोटो परेको छ। अमेरिकाले भनेको मान्ने कि भारतले भनेको मान्ने कि हिमानी ट्रस्टले भनेको मान्ने कि अनि बारबारा फाउन्डेसनले भनेको मान्ने कि चाइनाको प्रेसर सहने कि जनताले भनेको मान्ने कि अमेरिकाले भनेको मान्ने त बालेनले भन्दा अहिले त बिचरो त धनियाँ, गोडमेला, खोर्सानी, अदुवा, लसुन हालेर पिनेको जस्तो पाँच छरीले पिनेको अचार भइरहेछ बिचरो प्रधानमन्त्री बिचरो, हामीले देखेको चाहिँ होइन। अब नगरौँ, विदेशीले भनेको चाहिँ यहाँ लागू नगरौँ, हिजो पुरानो नेताहरूलाई चुट्ने र पिट्ने गरे जस्तो गर्ला होइन।
होइन, सकिँदैछ भने पद छोड्ने, मैले सकेन भन्नु पर्यो, जनतामा आउनु पर्यो,
हो हो, होइन भने पद छोड्नु पर्यो, छोड्नु पर्यो भने पनि अब यही हो, जब चाहिँ उसको जनताबाट विरोध आउँछ,
जनता जनार्दन हुन् भन्ने कुरा त बिर्सिन भएन नि।
एसपिपी लागू हुने साथै जनता रोडमा आइहाल्छ, यो कुरा पक्का छ।
आउँछ त्यो त चर्को विरोध हुन्छ।
एसपिपी लागू नगरौँ, विदेशीले फेरि उनीहरूलाई घोक्रा तानेर पिट्न थालिहाल्छ यो देश। त्यसै कारणले दोस्रो युक्रेन नबनाऊ, अमेरिकी साम्राज्यवाद यो नेपालबाट हटाऊ होइन, नेपाल स्वतन्त्र देश, स्वतन्त्र नेपाल घोषणा गर होइन। ग्रेटर नेपाल जुन देखाएको छौ त्यो मात्र होइन, ग्रेटर नेपाल लागू गर। भारतसँग आजको दिनसम्म जम्मै पनि नेताहरू गएर कटुमा मुतेर आयो भने तिमीले उसलाई कटुमा मुताएर मार्केटिङ टेबल टक।